उहाँको हँसाइ त जे छ उहाँको हँसाइ छ।
बडी पनि बबाल नै छ, बुलेट नै छ।
जति पनि मैले मुभीमा काम गरेर जति पनि गरिरहेको छु होइन, त्यो मध्येको सबभन्दा कम्फोर्टेबल पर्सन को एक्टर काम गर्नको लागि। अनि
दुईजना राम्री हुनुहुन्छ, दुईजना मेरो को आर्टिस्ट हो, अफकोर्स पानो पिलो।
चान्स नछोड्ने।
तर एकअर्कालाई चाहिँ भन्दिनँ म कहाँ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गे उपस्थित छु र आज भने हामी पुरानो बुलेटको कुराकानी गर्न गइरहेका छौँ र त्यसको लागि भने हामीसँग कलाकारहरू, मुख्य कलाकारहरू यहाँ चाहिँ मजाले बसिरहनु भएको छ। पुरानो बुलेटबाट वर्षा शिवकोटी हुनुहुन्छ, त्यसै गरी माला लिम्बू हुनुहुन्छ, त्यसै गरी अनुप विक्रम साईजी हुनुहुन्छ। सम्पूर्णलाई एकैचोटि मजाको टिममा स्वागत छ।
Thank you.
धन्यवाद।
कस्तो आज ट्रेलर पनि रिलिज भएको छ होइन, पुरानो बुलेट रिलिज हुँदा कतिको नयाँपन पाउनुभयो तपाईँहरूले?
अब नयाँपन, अब यो त मैले भन्दा पनि हजुरले पनि ट्रेलर हेर्नु भइसकेको छ। यो त मैले भन्दा पनि तपाईँकोबाट फिडब्याक मैले लिनुपर्ने हो।
म एकछिनमा भन्नु होला कस्तो भयो होइन।
मजाको टिभीमा तपाईँलाई कस्तो लाग्यो त?
अब हामी पत्रकारहरू भने त फिडब्याकहरू होइन, अब दर्शकहरूबाट र तपाईँहरूमा चाहिँ समायोजन गर्ने मान्छे हो होइन।
हजुर हजुर,
हामीले फिडब्याक त तपाईँलाई पर्सनली दिउँला नि त अहिले फ्रेममा भन्दा पनि।
होइन, आज ट्रेलर लन्च भयो, सबैजनाले एकदमै मन पराइदिनु भएको छ त्यो ट्रेलर। अब मार्च 15मा अल ओभर नेपाल रिलिज हुनु गइरहेको छ।
चैत 1 गते होइन।
हजुर, चैत 1 गते अल ओभर नेपाल रिलिज हुनु गइरहेछ र जस्तै तपाईँले मेरो पछिल्लो मुभीहरूलाई त्यति नै माया गरिदिनु भएको छ, यसलाई पनि माया गरिदिनुहुन्छ हृदयदेखि आशा गर्दछु। र मेरो मात्रै फिल्म होइन, सम्पूर्ण नेपाली फिल्मलाई चाहिँ हलमा गएर हेरिदिनु होला भनेर अनुरोध गर्दछु।
अनि त्यसै गरी यहाँ अब पुरानो बुलेट भनेर राखिया छ, नेपाली मुभी इन्डस्ट्रीका दुईजना बुलेट हिरोइनहरू हुनुहुन्छ फेरि यहाँ होइन। ठ्याक्क त्यो टाइटल अनुसार पनि हिरोइनलाई पनि कस्तो स्विट हुने खालको छ क्या। मालाजी धेरै भयो, वर्षाजी बरु आइरहनुहुन्छ होइन, आउने जाने भइरहेको हुन्छ, तपाईँ चाहिँ एकदम गायबै हुनुभयो। सायद रातो घरमा हुनुपर्छ हाम्रो पछिल्लो समयको इन्टरभ्यू कुराकानी पनि। रातो घरमा पसाए मान्छे कता हराउनु भएको थियो?
रातो घरपछि पर्व गरेँ, त्यति बेला चाहिँ इन्टरभ्यू लिनु बिर्सिनु भएछ।
त्यतिखेर इन्टरभ्यू चाहिँ भएन।
हजुर, होइन, म धेरै खासै मुभी चाहिँ गर्दिनँ। प्रायः मैले चाहिँ नर्मली लाइक एक वर्षमा एउटा मुभी चाहिँ गरिराख्ने चाहिँ कोसिस गर्छु, त्यो चाहिँ हो। त्यही हो।
तपाईँको बुलेट रानी भनेर राखिया छ होइन, त्यहाँ ट्रेलरमा चाहिँ टक्क बुलेट रानी बुलेट राजा भनेर देखिया छ। तपाईँ चाहिँ बिचमा आउनु भएको छ क्या होइन? उहाँ चाहिँ बिचमा आइदिँदा कस्तो भएको थियो त्यहाँ?
होइन, त्यस्तो अब त्यो स्टोरीको डिमान्ड हो, कस्तो भन्ने कुरै हुँदैन, जस्तो छ त्यस्तै छ।
यहाँ पनि बिचा बसिरहनु भएको छ ट्याक्क दुईजनाको होइन, अनि स्टोरी अनुसार पनि मिलाइरहेको छ होइन। अब पुरानो बुलेट गर्दाखेरि चाहिँ वर्षाजीलाई के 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 कुरा चाहिँ एकदम नयाँ कुरा लाग्यो?
नयाँ कुरो अब नयाँ टिमसँग काम गर्दा अवश्य पनि वातावरण एकदम नयाँ नै हुन्छ होइन, तर नयाँ टिम भए पनि मैले काम गरिसकेको मेरो को एक्टर हुनुहुन्थ्यो। सो त्यसले गर्दाखेरि र पछि काम गर्दै गर्दा जाँदाखेरि टिम पनि एकदमै घुलमिलियो होइन। प्लस पूर्व मेरो चाहिँ अब कस्तो भन्दाखेरि म जन्मेकै पूर्वमा हो, अनि त्यहाँ गइसकेपछि हाम्रो होल सुटिङ नै त्यहाँ भएको हो। गइसकेपछि नै एकदम त्यो ठाउँ नै आफ्नो जस्तो लाग्यो होइन, कति वर्षपछि गएको थिएँ पनि म। अनि त्यो भएको हिसाबले अलिकति गाह्रो चाहिँ एकदमै गर्मीको पनि पिक टाइममा हामी घाममा काम गर्नु पर्थ्यो होइन, त्यो चाहिँ एकदमै गाह्रो थियो त्यो गर्नलाई चाहिँ। फर्स्ट टाइम काम गरेँ, जाडो अति जाडोमा काम गरेको, तर गर्मीमा त्यसरी काम गरेको थिएन, त्यसले चाहिँ अलिकति गाह्रो भयो। तर ओभरअल
त्यो गाह्रो चाहिँ किन, काली हुन्छु भनेर गाह्रो हो कि कसो?
होइन होइन होइन, गर्मीमा घाममा 12 बजीको घाममा सबभन्दा गर्मी ठाउँमा बस्दा कस्तो हुन्छ, त्यस्तै हो फिलिङ।
I can imagine that.
हामी त 5-5 मिनटमा होइन, त्यो अझ गीतको सुटिङ गर्दाखेरि एकदमै गाह्रो भएको थियो।
बवालै हुन्छ। जस्तै अनुपजीलाई चाहिँ होइन, उहाँ नेपाली मुभी इन्डस्ट्रीको हिम्यान भनेर चिनिन्छ क्या, अनि अलिकति जङ्गी टाइपको होइन, अलिकति ज्यान पनि बवाल भएको होइन, सबैतिर सुट हुने क्या होइन, अलिकति डाङडुङ हान्न पऱ्यो भने चाहिँ उहाँलाई सुट हुने खालकै हुन्छ। अनि त्यस्तो खालको मुभीहरू पनि पाइरहन्छ। अनि तपाईँलाई हेर्दाखेरि एकदम क्युट कि हुन्छ नि, अब एकदमै स्विट खालको, एकदमै क्युट खालको, क्युट र त्यो एकदमै ज्यान भएको हिम्यान टाइपको मान्छेको कम्बिनेसन चाहिँ होइन, जस्तै फ्रेममा एउटा देखिन्छ। अनि कस्तो हुन्छ यो पर्सनली चाहिँ तपाईँहरू दुईजनाको चाहिँ कम्बिनेसन कस्तो हुन्छ? एज अ फ्रेन्ड यसरी कुरा गर्दाखेरि कस्तो कस्तो भइरहेको हुन्छ?
होइन, अब देखिने भनेको I think मुभीको क्यारेक्टर हो, उहाँ जस्तो देखिनुहुन्छ, जसरी मान्छेहरूले अडियन्सहरूले जसरी जज गर्नुहुन्छ होइन, अब जस्तो भिलेनमा देखाएको छ यस्तै होला भन्ने सोचिन्छ नि त। तर पर्सनल्ली मैले अहिलेसम्म काम गरेको जति पनि मैले मुभीमा काम गरेर जति पनि गरिरहेको छु होइन, त्यो मध्येको सबभन्दा कम्फर्टेबल पर्सन को एक्टर काम गर्नको लागि, अनि एज अ पर्सन पनि एकदमै राम्रो मान्छे। मलाई मेबी अब दुईवटा मुभी कन्टिन्युस नै भयो, एउटा सकिने बित्तिकै अर्को गरेर पनि त्यो लङ टाइमिङ हामी सँगै काम गरेर पनि होला होइन। मैले चाहिँ जस उहाँ जतिको कम्फर्टेबल चाहिँ म अरूसँग भएको थिइनँ काममा चाहिँ।
ओके, तपाईँलाई अब यस्तो फिडब्याकहरू त धेरै नै आउँछ होला होइन, अब किनभने फ्रेममा देखिनुहुन्छ एक प्रकारको होइन, अनि एक प्रकारको देखिनुहुन्छ, अनि रियल लाइफमा कस्तो हुनुहुन्छ त भनेर जान्नको लागि क्युरियोसिटी पनि हुन्छ नि त मान्छेलाई। कस्तो हुनुहुन्छ आफैले आफैलाई एनालाइज गर्दाखेरि एकदम जस्तो देखिनुहुन्छ फ्रेममा त्यस्तै हुनुहुन्छ अथवा चाहिँ उहाँले भने चाहिँ एकदम इजी हुनुहुन्छ, कस्तो हुनुहुन्छ?
मेरो लाइफ चाहिँ एकदम सिम्पल छ, एकदम सिम्पल फ्यामिलीको हो म। लाइफ सबै एकदम सिम्पल छ। र वर्षाजीको कुरा यसमा जोड्दाखेरि चाहिँ वर्षाजीसँग मेरो यो दोस्रो मुभी हो। योभन्दा अगाडि जेसो मुभीमा पनि मैले उहाँसँग काम गरिसकेको छु। The most comfortable co artist मेरो अहिलेसम्मको। So is very hard working, एकदमै हेल्पफुल हुनुहुन्छ र अफकोर्स मानवजी पनि हुनुहुन्छ।
होइन।
तर मैले चाहिँ उहाँसँग फर्स्ट टाइम मेरो काम मालाजीसँग भएको। उहाँ पनि धेरै मेहनती हुनुहुन्छ र मेरो विचारमा जुन जुन मिस्टेक्सहरू उहाँले पछिल्लो मुभीहरूमा गर्नुभएको थियो, मेरो विचारमा यसमा चाहिँ एकदम सुधार ल्याउनु भएको छ। स्पेसली उहाँको अलिकति ल्याङ्ग्वेज प्रब्लम छ, किनभने उहाँ विदेशमा जन्मिनु भएको होइन, उहाँलाई प्रब्लम भएको छ र यसमा चाहिँ उहाँले चाहिँ एकदमै हार्डवर्क गर्नुभएको छ र त्यो अफकोर्स स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ।
ओके, अब उहाँको ल्याङ्ग्वेजको प्रब्लमको कुरा भयो, राम्रो पक्ष मालाजीको चाहिँ के रहेछ? अब फर्स्ट टाइम तपाईँहरू काम गर्नु भएको होइन, के चाहिँ गजबको लाग्यो उहाँको चाहिँ?
उहाँको हँसाइ त जे छ, उहाँको हँसाइ छ, जे छ मालाजीको हँसाइ छ, म त फिदा।
है? ओके, मालाजीलाई चाहिँ उहाँहरू दुईजना होइन, जस उहाँहरू त पहिलेदेखि फ्रेममा भइरहनु भएको थियो, मुभी खेलिरहनु भएको थियो होइन, तपाईँ त आउन पनि ढिलो आइदिने मान्छे हुनुहुन्छ। उहाँसँग दुवैजनाको चाहिँ एकदमै राम्रो लागेको, गजब लागेको, तपाईँको जसरी हाँसोको वर्णन भइरहेको छ त्यस्तै वर्णन गर्ने खालको चाहिँ के के कुराहरू रहेछ?
मलाई अनुपको के मनपर्छ भने उसको हार्डवर्क, उसको अनेस्टी, उसलाई मनमा अब जे लागेको हुन्छ, बडी पनि बबाल नै छ, बुलेट नै छ।
उहाँको बडी मन पर्दैन?
हजुर सर, मैले के भन्दै थिएँ,
हार्डवर्क मनपर्छ।
हार्डवर्क अनि उहाँ अनेस्ट हुनुहुन्छ in the sense that at the moment उसलाई जे फिल गरिरहेको हुन्छ नि उसले भन्नु नै पर्छ होइन। सो त्यो चाहिँ मलाई मनपर्छ। या वर्षाजीको पनि हार्डवर्क मनपर्छ।
ओके, वर्षाजीको
सी is very reserve सुटिङको बेलामा, अनि I think ऊ चाहिँ फोकस हुनुहुन्छ क्या उहाँ चाहिँ, सो त्यो मनपर्छ।
सुटिङको बेला तपाईँ चाहिँ कस्तो कस्तो भएर बस्नुहुन्छ?
म चाहिँ थाक्यो मलाई त्यस्तो हुन्छ, अरू केही हुँदैन।
अब यहाँ मुभीमा ठ्याक्क बुलेटको कुरा निकालिएको छ, त्यहाँ मुभीमा बुलेटमा पनि चलाउनु भएको छ तपाईँले होइन। पर्सनल्ली चाहिँ अनुपजीको लाइफमा बुलेटले कतिको कुराहरू खेलेको छ, कतिको रुचाउनुहुन्छ बुलेट नै?
होइन, योभन्दा अगाडि जुन मैले बाइक चढाएको छु त्योभन्दा अगाडि मेरो फर्स्ट बाइक भिआर थियो। That was ages a back, म कलेज पढ्दाखेरिको।
सुरुमै बिहा
हजुर, त्यसपछि त्यतिखेर हाइट पनि लम्बु अनि भिआर एकदम चलेको थियो होइन। त्यसपछि मेरो दोस्रो बाइक मेरो बुलेट थियो। बुलेट बाइक मैले एकदमै पैसा जम्मा गरेर किनेको थिएँ र त्यसो आफै किनेको।
आफूले किन्नु भएको?
मैले जति पनि गरेको छु लगभग सकेसम्म आफै गर्नु कोसिस गर्छु। बुवा आमालाई चाहिँ अलिकति टेन्सन दिँदिनँ मलाई यो चाहियो त्यो चाहिन्छ भने। बच्चादेखि नै म एकदमै भगवान्ले सबै कुरा जुराइदिइरहेको छ भनौँ न। I'm like blessed child हुन्छ नि, जे जे चाहेको अलिकति ढिलो चाँडो भन्ने कुरा, तर सबै कुरा चाहिँ मलाई फिल्म इन्डस्ट्री र सबैको सपोर्टले गर्दा नै पाइरहेको छु। अहिलेसम्म दुःख पाएको छुइनँ। Thank you very much.
अहिले पनि बुलेट नै छ तपाईँको?
बुलेट छ, अनि अर्को बाइक के भन्ने,
कतिवटा बाइक छ?
बुलेट चाहिँ मैले बेच्दिएँ हजुर होइन, किन भन्दा मलाई सम्हाल्नु गाह्रो भयो।
ए ओके,
डुकाटी छ, थाहा छ तपाईँलाई। सो त्यही।
यो मुभी आएको छ नि त तपाईँलाई बुलेट भनेर, त्यसपछि बेच्दिनु भयो होला उताको।
हजुर
यो मुभी गर्न पाउनु भयो नि त बुलेट, पुरानो बुलेट होइन?
हजुर हजुर, मैले आफ्नै चिनेको मान्छेलाई नै बेचेको हो। मिन्स बेचेको भन्दा पनि अब एज अ गिफ्ट मैले दिएको हो भनौँ न।
ओके, त्यो बुलेटमा अथवा त्यो बाइकमा चाहिँ दुईजना मध्ये कसलाई चढाएर हिँडाउन रुचाउनुहुन्छ?
अब हेर्नुहोस्, दुईजना राम्री हुनुहुन्छ, दुईजना मेरो को आर्टिस्ट हो, अफकोर्स पालो पिलो।
ओके, चान्स नछोड्ने।
तर एकअर्कालाई चाहिँ भन्दिनँ म कहाँ लिएर गएको छु भनेर।
ओके, तपाईँहरूको लाइफमा पनि बुलेटको किनभने टाइटल जोडिएको हुनाले चाहिँ अलिकति सोधिहालौँ होइन, कतिको रोल खेलिरहेको हुन्छ, कतिको त बुलेट एउटा बुलेट भनिसकेपछि अलिकति हेभी नै सोचिन्छ क्या होइन, आफूलाई सोचिँदा उ गर्दाखेरि पनि बवालै खालको बुलेट भनिसकेपछि हुन्छ नि।
त्यस्तो रोल खेल्ने टाइपको त छैन अहिलेसम्म।
जस्ट ट्रान्सपोर्टेसन चाहिँ प्रोभाइड गर्दैछ।
होइन, मैले बुलेट बाइक मलाई कस्तो लाग्थ्यो भने सुरुमा चाहिँ अब त्यो साउन्ड आउने अनि कस्तो हेभी कसरी चलाउँछ होला, अनि इरिटेटिङ लाग्ने कि त्यो साउन्डले पनि। अनि पछि मैले एउटा एड गर्नु पऱ्यो जसमा चाहिँ बुलेट बाइक नै चलाउनु पर्ने थियो मैले होइन। अनि मलाई लाग्यो स्कुटर जस्तै त हो, सकिहालिन्छ बाइक भनेर गएँ, तर मैले केही गर्न सकिनँ क्या अन the spot, अब त्यो गर्नै सकेन, बाइक जस्तो स्कुटर जस्तो हुँदैन। अनि पछि फेरि त्यो सुटिङै क्यान्सल भयो, मैले यति गाली खाएँ। अनि एक हप्तापछि सिकेर चलाएपछि चाहिँ मलाई यस्तो लाइक जति त्यो साउन्ड आउँछ त्यति नै कुदाउन मजा आउने होइन, त्यो कस्तो रमाइलो लागेको थियो त्यो पछि।
मजा आयो। अहिले पनि चलाइरहनुहुन्छ कि के छ बुलेट नै?
छैन, अहिले छैन, त्यो टाइमलाई मात्रै चलाएको थिएँ, अहिले त बिर्सिसक्यो।
बिर्सिसक्नु भयो?
तर मैले बाइक चलाउन चाहिँ चलाएको छु, तर बुलेट चाहिँ छैन अहिलेसम्म।
ओके, मालाजी आफै पनि बुलेट हुनुहुन्छ होइन, अनि त्यसमाथि पनि अब टाइटल पनि तपाईँको चाहिँ ठ्याक्क जोडिँदाखेरि कस्तो आइटम गर्ल भनेर, आइटम गर्ल भनेपछि बुलेट आइटम गर्ल भनेर जोडिरहेको हुन्छ नि त होइन, कतिको रोल खेलिरहेको छ तपाईँको लाइफमा चाहिँ?
के चाहिँ बुलेट के आइटम?
बुलेट दुइटै, त्यसको मिनिङ लगभग उस्तै उस्तै नै हो होइन?
ए हो र, बुलेट र आइटममा के के फरक छ?
डिफ्रेन्सिएट गर्नु न क्वेसन।
त्यस्तो केही छैन मेरो रिलेटेड चाहिँ बुलेटसँग चाहिँ।
चलाउनु भएको छ?
बुलेटमा चढेको छु तर चलाएको चाहिँ छैन।
कसले चलाएको पछाडि चढ्नु भएको छ?
भूत।
भूत।
होइन होइन, जिस्केको। साथी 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 साथी।
मुभीमा त उहाँले चलाउनु भएको छ नि त, तपाईँ म्याक्सिमम् त उहाँको पछाडि तपाईँ नै हुनुहुन्छ ट्रेलरमा देखिए अनुसार होइन?
उसले मलाई धेरै घुमाएको छैन बुलेटमा, एकछिन मात्रै घुमायो।
हो र?
हजुर।
उहाँ चाहिँ जान खोज्नुहुन्छ होइन, डेटिङमा जान लागेको कि छ नि एउटा, अनि त्यसपछि उहाँले लान मान्नुहुन्न, अनि त्यसपछि उहाँलाई चाहिँ घुमाएको देखिया छ
हजुर,
अनि के त नि, अनि के त नि, प्रश्न चाहिँ के हो कि मैले बुझेन।
होइन? तपाईँ उहाँको पछाडि घुम्नु भएको रहेछ नि त पछाडि बसेर।
घुमेको छु तर त्यति धेरै घुमाइन चाहिँ मैले उहाँलाई चाहिँ कम्प्लेन गरेको के।
रिसाइरहेको छ क्या, कम्प्लेन गरेर मलाई अझ धेरै घुमाऊ भनेर भनिरहेको छु उसले।
भनेपछि अब तपाईँले बुलेटमा चाहिँ दुवैजनालाई लाँदाखेरि सुरुमा उहाँलाई प्रायोरिटी दिनु पर्ला जस्तो।
मैले चाहिँ के सोधेको छु भन्दा त्यो बुलेटमा चाहिँ साइड पनि हुन्छ नि, थ्री विलर, दुईजनासँगै घुमाउँछु।
सही हो, एकैचोटि।
मैले चाहिँ के सोचिरहेको छु भने चाहिँ होइन,
त्यो भएपछि दुईजनाले एकैचोटि पनि भयो, एकैचोटि पनि भयो। तपाईँलाई थाहा छ नि होइन, त्यो सोलेमा छ नि, थाहा पाउनु भयो भने त्यो साइड बक्स जस्तो छ, वर्षा र मलाई
हो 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 हो, त्यो बक्सो जस्तो होइन,
अनु भएन,
एकैचोटि घुमाउँछु।
अगाडि एकजना पछाडि
अगाडि एकजना पछाडि,
बच्चालाई राख्दा जस्तो हो क्या?
को अगाडि बस्छ? तिम्रो अगाडि बस्छ, तिम्रो ए ऊ अगाडि बस्छ, ल भइहाल्यो।
म अगाडि, म सानो
त्यति अस्ति यो बुलेटको कुरा अब सकाइदियो,
सक्यो अब।
सक्यो।
15 मिनट भइसक्यो।
यो बुलेटको कुरा पुरानो भयो अब।
बुलेट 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 भएर।
त्यही भएर त पुरानो बुलेट छ मुभीको नाम होइन, चैत 1 गते आउँदैछ। अब धेरै समय पनि नलिउँ होला होइन, तपाईँको फोन पनि आइ गरिरहेको छ होइन, तपाईँले टाइम पनि धेरै दिनुपर्ने छ। यो व्यस्तता अझै बढ्दै जाओस् र सफलता राम्रैसँग चुम्न मिलोस् होइन, मुभीले जति पुरानो मुभीहरूले नाम कायम गरेको थियो त्योभन्दा पनि बढी बढ्दै बढ्दै जाओस्, त्यसको लागि शुभकामना दिन चाहन्छु। र अन्त्यमा यतैबाट सुनौ होला, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सबैजनालाई एकदमै धेरै धन्यवाद। अनि आज ट्रेलर रिलिज भएको छ, हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् कस्तो लाग्छ। त्यसपछि अब मुभी रिलिज हुनलाई पनि धेरै टाइम छैन, चैत 1 गतेदेखि हाम्रो पुरानो बुलेट रिलिज हुँदैछ, हेरिदिनु होला।
तपाईँ त हाँस्दै पुग्छ,
अब सबै त भनिसक्यो वर्षाले। अब हाम्रो ट्रेलर युट्युबमा आउँदैछ, अब आज रिलिज हुन्छ,
आइसक्यो।
आइसक्यो।
आइसक्यो, हेरिदिनुहोस्। अनि मुभी 15 मार्चमा रिलिज हुँदैछ, गो एन्ड सपोर्ट लभ पुरानो बुलेट।
तपाईँ रिपिट हुने चान्स चाहिँ कतिको हुन्छ अब मुभी इन्डस्ट्रीमा? फेरि एक वर्ष नै कुर्नुपर्छ अथवा के हुन्छ?
मोस्ट प्रोबेबली 2000 एक वर्ष नै हुन्छ होला, होइन 2019मा होला।
अब 20मा
I don't know, let's see, I don't know.
19को लास्टतिर होला।
कुरा त भइरहेछ कि तर कन्फर्म चाहिँ भएको छैन।
भएको छैन, भइदियोस्
जस्ट भइदियोस् या।
भन्नुहुन्छ।
वेल अब thank you very much मजाको टिभीलाई। पुरानो बुलेटको ट्रेलर आज लन्च भयो।
15 मार्च चैत 1 गते अल ओभर नेपाल रिलिज हुन गइरहेछ। सम्पूर्ण नेपाली फिल्मलाई सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्। प्लिज युट्युबमा नकुर्दिनु होला नेपाली फिल्मलाई, नेपाली मनले हेर्नुहोस्, विदेशी मुभीसँग कहिले पनि तुलना नगर्नु। र त्यतिमा तपाईँको सपोर्ट, तपाईँको आशीर्वाद निरन्तर हामी सम्पूर्ण आर्टिस्ट र फिल्म क्षेत्रमा चाहिन्छ। त्यति भन्दै thank you very much मजाको टिमलाई।
Thank you.
Thank you very much, thank you very much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।